ओम शान्ति। प्यारे बाबाको आजको महावाणी छ। आज 2081 साल ज्येष्ठ 19 गते शनिबार, तदनुसार 1/6/2024। प्यारे बाबा आज हामीलाई स्मृति दिलाउँदै हुनुहुन्छ कि अब हामी घर जाने समय छ। त्यस कारणले स्वयंको पनि आत्मिक अनुभूतिमा रहनु छ, अभ्यास गर्नु छ र बाबालाई पनि याद गर्नु छ। र बाबा भन्नुहुन्छ, कति बच्चाहरूले भन्ने छ, सोध्छन् कि बाबा कसरी याद गर्ने? त बाबाले बडो प्यारले सम्झाउनु भयो कि बच्चे आफैले आफैसँग कुरा गर्नु कि म आत्मा हुँ, शिव बाबा म आत्माको पिता हुनुहुन्छ र परमधामको निवासी हुनुहुन्छ र म आत्मा पनि परमधामबाट यो सृष्टि रूपी रङ्गमञ्चमा अभिनय गर्नको लागि आएको छु। अब फेरि घर जाने बेला छ। त यसरी जब आफैले आफैसँग कुरा गर्छौँ भने म आत्मा हुँ, आत्मिक अनुभूति पनि हुन्छ र साथसाथै आत्मा अनुभूति गर्ने भएकोले निराकार शिव बाबाको पनि सहजै निरन्तर याद रहन्छ। त्यसरी बाबाले विशेष आज यो कुरामा ध्यान दिलाउनु भएको छ। बाबा भन्नुहुन्छ, मिठे बच्चे, तिमीहरू सबै आपसमा रुहानी भाइ भाइ हौ। तिम्रो रुहानी प्यार हुनुपर्छ। आत्माको प्यार आत्मासँग होस्, शरीरसँग होइन। बाबा भन्नुहुन्छ, जब आफूलाई आत्मा निश्चय गर्छौँ, आत्मिक अनुभूतिमा रहन्छौँ भने हरेकलाई हामी आत्मा नै देख्छौँ। जब आत्मा देख्छौँ भने तब बल्ल त्यो आत्माको उन्नतिको ध्यान रहन्छ र आत्माको उन्नतिको ध्यान रहने भएको कारणले आत्मा आत्मा भाइ भाइ हुँ। पवित्र दृष्टि, वृत्ति, कर्म, सम्बन्ध, सम्पर्क सबै कुरा पवित्र हुन्छ। त यसरी बाबा भन्नुहुन्छ, आत्माको प्यार आत्मासँग होस्, आत्मिक उन्नतिको लागि, शरीरसँग होइन। प्रश्न छ, बाबाले आफ्नो घरको कुन चाहिँ आश्चर्यजनक कुरा सुनाउनु भएको छ? हामी सबैको घर, बाबाको घर परमधाम, त्यसको बारेमा बाबाले कुन चाहिँ आश्चर्यजनक कुरा सुनाउनु भएको छ? मनन चिन्तन गर्नुहोला। बाबा भन्नुहुन्छ, जति पनि आत्माहरू मेरो घरमा आउँछन् उनीहरू आआफ्नो सेक्सनमा आफ्नो नम्बरमा फिक्स हुन्छन्। उनीहरू कहिले पनि चल्दैनन्, हैन। जब आत्मा परमधाम गएर बस्यो तब फेरि फिक्स भएर बस्छ। त्यहाँ सबै धर्मका आत्माहरू मेरै नजिक रहन्छन्। त्यहाँबाट नम्बरवार आआफ्नो समयमा पार्ट खेल्न आउँछन्। यो आश्चर्यजनक ज्ञान यही समयमा कल्पमा एकै पटक तिमीहरूलाई मिल्छ। अरू कसैले यो ज्ञान दिन सक्दैन, किनकि परमधामको ज्ञान त परमधाम निवासी शिव बाबाले नै दिनुहुन्छ। त्यसैले यही बताउनुहुन्छ बाबा, जब यहाँ सृष्टिबाट आत्मा परमधाममा घर जान्छ भने हरेकले आफ्नो स्थान पाउँछ र जब त्यो स्थानमा गएर आत्मा बस्छ भने त्यो स्थानमा आत्मा फिक्स रहन्छ। त्यहाँबाट फेरि तल माथि दायाँ बायाँ गर्दैनन् आफ्नो स्थानमा। त यसरी यो आश्चर्यजनक कुरा हो र यो आश्चर्यजनक कुरा पनि कल्पमा एकैपटक शिव बाबा नै आएर सुनाउनुहुन्छ, अरू कसैले सुनाउनुहुन्न, किनकि अरू कसैलाई थाहा नै छैन। र बाबा भन्नुहुन्छ, यो सुन्नेवाला पनि हामी नै हौँ। त्यसैले कति भाग्यशाली छौँ। ओम शान्ति। बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ। बच्चाहरूले जानेका छौ, हामी आत्माहरूलाई बाबाले सम्झाउनुहुन्छ र बाबाले आफूलाई आत्माहरूको बाबा सम्झिनुहुन्छ। हैन, आत्माको पिता हो म, शरीरको पिता होइन। त्यसैले बाबा हामीलाई आत्मामा नै हेर्नुहुन्छ, हामी आत्मालाई नै हेर्नुहुन्छ। यस्तो कसैले जान्दैनन्, न त कसैले आफूलाई आत्मा सम्झ भनेर कहिले कसैलाई सम्झाउँछन्। उहाँ बाबा नै बसेर आत्माहरूलाई सम्झाउनुहुन्छ।
यस ज्ञानको प्रारब्ध तिमीहरूले नम्बरवार पुरुषार्थ अनुसार नयाँ दुनियाँमा लिनेछौ। यो दुनियाँ परिवर्तन हुँदैछ र परिवर्तन गर्ने बाबा हुनुहुन्छ। यो सबैलाई याद हुँदैन। यहाँ त सन्मुख बसेका छौ। घरमा गएपछि सारा दिन आफ्नो धन्दा आदिमा नै लाग्छौ। बाबाले अलर्ट गराउनु भयो, घरमा गएर कारोबार गर्दा फेरि त्यसैमा मात्रै नडुबौँ, बाबालाई पनि याद गरौँ। बाबाको श्रीमत छ, प्यारा बच्चाहरू, जहाँ बसे पनि तिमीले मलाई याद गर। जसरी कन्यालाई थाहा हुँदैन मलाई कुन पति मिल्नेछ, चित्र देखेपछि उसको याद रहन्छ। जहाँ बसे पनि एक अर्कालाई दुवैले याद गर्छन्। यसलाई भनिन्छ जिस्मानी प्यार। हाम्रो के छ? रुहानी प्यार। यो हो रुहानी प्यार। रुहानी प्यार कोसँग? बच्चाहरूको रुहानी बाबासँग र बच्चाहरूको बच्चाहरूसँग, हैन, आत्माको आत्मासँग, शरीरसँग होइन। तिमी बच्चाहरूको पनि आपसमा धेरै प्यार हुनुपर्छ, मतलब आत्माहरूको आत्माहरूसँग पनि प्यार हुनुपर्छ। यो शिक्षा पनि अहिले तिमी बच्चाहरूलाई मिल्छ, हैन। आत्माको आत्मासँग प्यार मतलब आत्माको कसरी उन्नति हुन्छ, हैन, त्यो कुरामा सहयोगी, त्यो कल्याणको लागि बाबा भन्नुहुन्छ व्यवहार त्यस्तै किसिमले गर्ने, सम्बन्ध त्यस्तै किसिमले राख्ने। दुनियाँमा मनुष्यलाई केही पनि थाहा छैन, तिमीहरू सबै भाइ भाइ हौ। त्यसैले आपसमा अवश्य प्यार हुनुपर्छ, किनकि एक बाबाका बच्चा हौ। यसलाई भनिन्छ रुहानी प्यार। ड्रामा प्लान अनुसार केवल पुरुषोत्तम सङ्गम युगमा नै रुहानी बाबा आएर रुहानी बच्चाहरूलाई सन्मुखमा सम्झाउनुहुन्छ र बच्चाहरूले जानेका छौ यहाँ बाबा आउनुभएको छ। हामी बच्चाहरूलाई के बनाउन? फूल समान पवित्र, पतितबाट पावन बनाएर साथ लिएर जान। यो कुरा हामीलाई पनि थाहा छ। यस्तो होइन हातमा समातेर लिएर जानुहुन्छ। सबै आत्माहरू यसरी उड्नेछन् जसरी सलाहरूको बथान जान्छ, हैन। जस्तो मौरीहरूको पनि हुन्छ, एउटा एक किसिमको किरा हुन्छ, उनीहरू पनि बथानमै उड्छ। उनीहरूको पनि कोही गाइड हुन्छ, हैन, जस्तो खेतबारीमा हुन्छ। गाइडहरूसँग पनि अरू पनि गाइड हुन्छन् जो अगाडि बस्छन्। जब सारा बथान सँगसँगै जान्छ तब धेरै आवाज हुन्छ। सूर्यको प्रकाशलाई पनि ढाक्छ, यति ठुलो बथान हुन्छ। त्यो सलाह भन्ने किराहरूको बथान त्यस्तो हुन्छ। तिमी आत्माहरूको त कति ठुलो अनगिन्ती बथान छ, कहिल्यै गणना गर्न सकिँदैन। गर्न सकिन्छ आत्मालाई? यहाँ मनुष्यको गणना त गर्न सकिँदैन। निकाल्न त जनसङ्ख्या निकाल्छन्, त्यो पनि एकुरेट निकाल्दैनन्। आत्माहरू कति छन् त्यो हिसाब कहिले निकाल्न सक्दैनन्। अन्दाज लगाउन सक्छन् सतयुगमा कति मनुष्य हुन्छ, किनकि केवल भारत खण्ड मात्र रहन्छ। तिमीहरूको बुद्धिमा छ हामी विश्वको मालिक बनिरहेका छौँ। आत्मा जब शरीरमा हुन्छ तब जीवात्मा हुन्छ। त्यसैले दुवैले सँगसँगै सुख अथवा दुःख भोग्छन्। धेरै मानिसले यस्तो सम्झन्छन् आत्मा नै के भनिदिए, आत्मा नै परमात्मा हो, उसले कहिले दुःख भोग्दैन, निर्लेप छ। धेरै बच्चाहरू यस कुरामा पनि अल्मलिन्छन्, मैले आफूलाई आत्मा त निश्चय गरेँ, तर बाबालाई कहाँ याद गर्ने? यो त जानेका छौ बाबा कहाँ हुनुहुन्छ, परमधाम निवासी हुनुहुन्छ। बाबाले आफ्नो परिचय दिनुभएको छ। कहीँ पनि हिँड्दा डुल्दा के गर्ने? बाबालाई याद गर। निवास गर्नुहुन्छ परमधाममा। तिमीहरूको आत्मा पनि त्यहाँ निवास गर्छ, फेरि यहाँ पाठ खेल्न आउँछ।
यो ज्ञान पनि अहिले मिलेको छ। तिमी देवता हुँदा तिमीहरूलाई त्यहाँ यो याद हुँदैन, फलाना फलाना धर्मका आत्माहरू माथि हुन्छन्, हैन? यो सङ्गम युगमा एकचोटि बाबाले हामी बच्चाहरूलाई सुनाउनुहुन्छ। त्यसैले हामीलाई नै थाहा छ कि कुन कुन बेला कुन कुन आत्माहरू कहाँ कहाँ बस्छन्, कतिखेर सृष्टिमा आउँछन्। बाबा पनि परमधाममा रहनुहुन्छ, त्यहाँबाट यहाँ आएर शरीरमा प्रवेश गर्नुहुन्छ। अब उहाँ कुन शरीरमा प्रवेश गर्नुहुन्छ, उहाँले आफ्नो ठेगाना त बताउनुहुन्छ। तिमीले यदि शिव बाबा के र परमधाम लेख्यौ भने परमधाममा त चिठी जान्छ, चिठी जान सक्दैन। त्यसैले लेख्छौ शिव बाबा केयर अफ ब्रह्मा। फेरि यहाँको ठेगाना राख्छौ, किनकि तिमीहरूले जानेका छौ बाबा यहाँ नै आउनुहुन्छ मधुबनमा, यस रथमा प्रवेश गर्नुहुन्छ। हुन त आत्माहरू पनि माथि निवास गर्छन्। तिमीहरू भाइ भाइ हौ, सदैव यही सम्झ ऊ आत्मा हो, उसको नाम फलानो हो। आत्मालाई यहाँ देख्छन्, तर मनुष्य देह अभिमानमा आउँछन्। बाबाले देही अभिमानी बनाउनुहुन्छ। बाबा भन्नुहुन्छ, तिमीले आफूलाई आत्मा सम्झ अनि मलाई याद गर। अहिले बाबा सम्झाउनुहुन्छ, म यहाँ आउँछु र आएर बच्चाहरूलाई ज्ञान पनि दिन्छु। पुरानो अङ्ग लिनुभएको छ, जसमा मुख्य छ यो मुख। यस शरीरमा पनि सबैभन्दा मुख्य के हो? बाबालाई आवश्यक मुख। आँखा पनि छन्, ज्ञान अमृत मुखबाट मिल्छ। मुख्य त मुख नै हो। गोमुख भन्छ हैन, अर्थात् माताको यो मुख हो। कुन चाहिँ माता? बडी माताद्वारा ब्रह्मा बाबा। तिमीहरूलाई गोदमा लिनुहुन्छ कसले? ब्रह्मा बाबाको मार्फत गोद कसले लिनुहुन्छ? शिव बाबाले। उहाँ त यहाँ हुनुहुन्छ। यो सारा ज्ञान बुद्धिमा रहनुपर्छ। मैले तिमीहरूलाई प्रजापिता ब्रह्माद्वारा गोदमा लिन्छु। त्यसैले त यी माता भए। गायन पनि छ, तुम मात पिता हम बालक तेरे, त्यसपछि तेरी कृपा से सुख गनेरे। त्यसैले उहाँ सबै आत्माहरूका बाबा हुनुहुन्छ। उहाँलाई माता भनिँदैन। कसलाई? शिव बाबालाई। उहाँ त बाबा नै हुनुहुन्छ। बाबाबाट वर्षा मिल्छ, फेरि माता चाहिन्छ। उहाँ यहाँ आउनुहुन्छ। अहिले तिमीहरूलाई थाहा भएको छ बाबा माथि रहनुहुन्छ। हामी आत्माहरू पनि माथि रहन्छौँ, फेरि यहाँ आउँछौँ पार्ट खेल्न। दुनियाँलाई यी कुराको विषयमा केही पनि थाहा छैन। उनीहरूले त ढुङ्गा माटोमा परमात्मा हुनुहुन्छ भन्ने गर्छन्। त्यसो भए त अनगिन्ती परमात्मा हुने भए। यसलाई भनिन्छ घोर अन्धकार। गायन पनि छ, ज्ञान सूर्य प्रगटा, अज्ञान अन्धेर विनाश। अहिले तिमीलाई ज्ञान छ, यो रावण राज्य हो, जसकारण अँध्यारो छ। त्यहाँ त रावण राज्य हुँदैन, त्यसैले कुनै विकार हुँदैन। देह अभिमानी पनि हुँदैनन्, त्यहाँ आत्म अभिमानी भएर रहन्छन्। आत्मालाई ज्ञान हुन्छ, अहिले साना बच्चा छौँ, अहिले हामी जवान बनेका छौँ, अहिले शरीर वृद्ध भएको छ, त्यसैले अब यो शरीर छोडेर अर्को लिनु छ। यस्तो ज्ञान हुन्छ कहाँ? सतयुगमा। त्यहाँ यस्तो भनिँदैन फलाना मर्यो, त्यो त हो नै अमरलोक। खुसीसँग एउटा शरीर छोडेर अर्को लिन्छन्। अहिले आयु पुरा भएको छ, यो छोडेर नयाँ लिनु छ। त्यसरी सन्यासीहरू सर्पको दृष्टान्त दिन्छन्। दृष्टान्त वास्तवमा बाबाले दिनुभएको हो, त्यसलाई फेरि सन्यासीहरूले लिन्छन्। त्यसैले बाबा भन्नुहुन्छ, यो जुन ज्ञान तिमीलाई दिन्छु यो प्राय लोप हुन्छ। बाबा शब्द पनि छ, चित्र पनि छ, तर आटामा नुन जस्तै हैन, एकदमै थोरै। त्यसैले बाबा बसेर अर्थ सम्झाउनुहुन्छ। जसरी सर्पले पुरानो काँचुली छोडिदिन्छ र नयाँ काँचुली आउँछ, उहाँको लागि यस्तो भनिँदैन एउटा शरीर छोडेर अर्कोमा प्रवेश गर्नुहुन्छ, होइन। काँचुली फेर्ने एक सर्पको नै दृष्टान्त छ।
त्यो काचुलीलाई सर्पले देख्छ पनि। जसरी कपडा उतारिन्छ त्यसै गरी सर्पले पनि काचुली छोड्छ, अर्को मिल्छ। सर्प त जिउँदै हुन्छ, यस्तो पनि होइन सदैव अमर रहन्छ। 2-3 काचुली फेरेर फेरि मर्छ। त्यहाँ पनि तिमीले समयमा एउटा काचुली छोडेर अर्को लिन्छौ। जानेका छौ अहिले हामी गर्भमा जानु छ, त्यहाँ त छ नै योग बलको कुरा। योग बलबाट तिमी जन्मन्छौ, त्यसैले अमर भनिन्छ। बाबाले भन्नुभयो योग बलबाट हाम्रो जन्म हुन्छ र शरीर छोड्ने भन्ने भान हुन्छ, त्यसैले अमर भनिएको। आत्माले भन्छ अब म बुढो भए, शरीर पुरानो भएको छ, साक्षात्कार हुन्छ, अब म गएर सानो बच्चा बन्छु। आफै शरीर छोडेर आत्मा गएर सानो बच्चामा प्रवेश गर्छ। त्यस गर्भलाई जेल होइन, के भनिन्छ? महल भनिन्छ। पाप त हुँदैन जसकारण भोग्नु परोस्। गर्भ महलमा आरामसँग रहन्छ, दुःखको कुनै कुरा हुँदैन। यस्तो कुनै नराम्रो चिज खुवाउँदैनन् जसबाट बिरामी हुन जान्छन्। अब बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, तिमीहरू निर्वाण धाममा जानु छ। यो दुनियाँ परिवर्तन हुनेछ, पुरानोबाट फेरि नयाँ हुन्छ। हरेक चिज परिवर्तन हुन्छ। वृक्षबाट बिउ निस्किन्छ, फेरि बिउ रोपेपछि कति फल निस्किन्छन्। एक बीजबाट कति धेरै दाना निस्किन्छन्। सत्ययुगमा योग बलबाट एउटा मात्र बच्चा पैदा हुन्छ, यहाँ विकारबाट 4-5 बच्चा पैदा गर्छन्। सत्ययुग र कलियुगमा धेरै फरक छ, जुन कुरा बाबाले बताउनुहुन्छ। नयाँ दुनियाँ फेरि पुरानो कसरी हुन्छ, त्यसमा आत्माले कसरी 84 जन्म लिन्छ, यो पनि सम्झाउनु भएको छ। हरेक आत्माले आआफ्नो पार्ट खेलेर जब फेरि जान्छन् आआफ्नो ठाउँमा बस्छन्। ठाउँ फेरिँदैन, आआफ्नो धर्ममा आफ्नो ठाउँमा नम्बरवार रहन्छन्, फेरि नम्बरवार नै तल आउँछन्। त्यसैले मूल वतनको साना साना नमुना बनाएर राख्छन्। सबै धर्महरूको आआफ्नो सेक्सन छ। देवी देवता हो पहिलो धर्म, फेरि नम्बरवार आउँछन्, नम्बरवार नै गएर बस्छन्। तिमी पनि नम्बरवार पास हुन्छौ, त्यही अङ्कको हिसाब अनुसार ठाउँ लिन्छौ। यो बाबाको पढाइ कल्पमा कतिपल्ट? एकैपल्ट हुन्छ। तिमी आत्माहरूको कति सानो वंश वृक्ष हुन्छ। जसरी यहाँ तिमीहरूको यति ठुलो वृक्ष छ शरीर, तिमी बच्चाहरूले दिव्य दृष्टिले देखेर फेरि यहाँ बसेर चित्र आदि बनाएका छौ। आत्मा कति सानो छ, शरीर कति ठुलो छ। सबै आत्माहरू त्यहाँ गएर बस्नेछन्। धेरै सानो ठाउँमा नजिकै बस्छन्। मनुष्यहरूको वृक्ष कति ठुलो छ। मनुष्यहरूलाई त ठाउँ चाहिन्छ, शरीर चल्न, फिर्न, खेल्न, पढ्न, नोकरी गर्न, सबै कुरा गर्न ठाउँ चाहिन्छ। निराकारी दुनियाँमा आत्माहरूको सानो ठाउँ हुन्छ, त्यसैले यी चित्रमा पनि देखाइन्छ। नाटक बनी बनाउँछ। शरीर छोडेर आत्माहरू त्यहाँ जानु छ। तिमी बच्चाहरूको बुद्धिमा छ हामी त्यहाँ कसरी रहन्छौँ र अन्य धर्मावलम्बीहरू कसरी रहन्छन्, फेरि कसरी नम्बरवार अलग अलग हुन्छन्। यी सबै कुराहरू तिमीहरूलाई कल्प कल्प एउटै बाबा आएर सुनाउनुहुन्छ। कुनै धेरै बाबा हुन्न, हर कल्पमा उहाँ नै आउनुहुन्छ, एक शिव बाबा नै आउनुहुन्छ। अरू त सबै हुन् जिस्मानी पढाइ, त्यसलाई रुहानी पढाइ भन्न सकिँदैन, किनकि आत्माको उत्थान हुने पढाइ त होइन, त्यो शरीरको जीवन निर्वाहको लागि हो। अहिले तिमीहरूले बुझेका छौ हामी आत्मा हौ। आई मतलब आत्मा, माई मतलब मेरो यो शरीर। पहिला के सोचेका थियौँ? म शरीर, मेरो आत्मा, माई आत्मा, होइन? तर वास्तवमा हो कि आई आत्मा, म आत्मा, जस्ट उल्टो भइरहेको थियो।
त्यसैले त बाबा भन्नुहुन्छ नि, उल्टो लट्किरहेका थियो, अब सुल्टो बनाउनुहुन्छ बाबा आएर। मनुष्यले यो जानेका छैनन्, उनीहरूको त सदैव दैहिक सम्बन्ध हुन्छ। सतयुगमा पनि दैहिक सम्बन्ध हुन्छ, तर त्यहाँ तिमीहरू आत्म अभिमानी रहन्छौ। यो थाहा हुन्छ म आत्मा हुँ, यो हाम्रो शरीर अब वृद्ध भएको छ, त्यसैले म आत्माले एउटा शरीर छोडेर अर्को लिन्छु। यसमा अल्मलिने कुनै पनि कुरा छैन। तिमी बच्चाहरूको त बाबाबाट राजाई लिनु छ। अवश्य बेहदका बाबा हुनुहुन्छ। मनुष्यले जबसम्म ज्ञानलाई पुरा बुझ्दैनन् तबसम्म अनेक प्रश्न सोधिरहन्छन्। स्वाभाविकै हो, सोध्छन्। बाबा भन्नुहुन्छ ज्ञान हो तिमी ब्राह्मणहरूको। वास्तवमा तिमी ब्राह्मणहरूको मन्दिर पनि अजमेरमा छ। एउटा हुन्छ पुष्करणी ब्राह्मण, अर्को सार सिद्ध। अजमेरमा ब्रह्माको मन्दिर हेर्न जान्छन्, हैन? दुई किसिमको, एउटा पूजा लगाउने ब्राह्मण, अर्को शरीर छोडेपछि। अजमेरमा ब्रह्माको मन्दिर हेर्न जान्छन्, ब्रह्मा बसेका छन्, दाढी आदि देखाइदिएका छन्, उनलाई मनुष्यको रूपमा देखाइदिएका छन्, हैन? किन भन्दा देवता बनिसकेको अवस्था होइन, कलियुगी साधारण तनमा। तर ब्रह्मा बाबामा शिव बाबाले प्रवेश गर्नुभयो तब नै ब्रह्माको नाम दियो। त्यसैले त ब्रह्मा 60 वर्षपछि ब्रह्मा बनियो नि। 60 वर्ष अगाडि त लेखराजको रूपमा हुनुहुन्थ्यो साधारण। त्यसैले ब्रह्मा कहिले ब्रह्मा बन्यो? 60 वर्षको उमेरमा, वृद्ध अवस्थामा। त्यसैले ब्रह्मालाई वृद्ध देखाइएको छ, उनलाई मनुष्यको रूपमा देखाइएको छ। तिमी ब्राह्मणहरू पनि मनुष्यको रूपमा छौ, ब्राह्मणहरूलाई देवता भनिँदैन। सच्चा सच्चा ब्राह्मण तिमी ब्रह्माका सन्तानहरू हौ, उनीहरू कुनै ब्रह्माका सन्तान होइनन्। अन्तिममा आउनेलाई यो थाहा हुँदैन। तिमीहरूको यो विराट रूप हो, यो बुद्धिमा याद रहनुपर्छ। यो सारा ज्ञान हो जुन तिमीले कसैलाई पनि राम्रोसँग सम्झाउन सक्छौ। हामी आत्मा हौँ, बाबाका बच्चा हौँ। यो यथार्थ रूपमा सम्झिएर यो निश्चय पक्का पक्का हुनुपर्छ। यो यथार्थ कुरा हो, हैन? वास्तवमा यथार्थ ज्ञान भन्छ नि। त्यसैले यथार्थ ज्ञान, यथार्थ कुरा के हो त? म आत्मा, निराकार आत्मा, शरीर धारण गरेको छु, निराकार शिव बाबाको सन्तान हुँ। सबै आत्माहरूको बाबा एक परमात्मा हुनुहुन्छ। हे भगवान, मनुष्यहरूको मुखबाट अवश्य निस्किन्छ परमात्मा को हुनुहुन्छ। यो कुरा बाबा आएर नसम्झाएसम्म कसैले पनि जान्दैनन्। बाबाले सम्झाउनु भएको छ, यी लक्ष्मी नारायण जो विश्वका मालिक थिए उनीहरूले नै जान्दैनथे भने ऋषिमुनिले फेरि कसरी जान्न सक्छन्? अहिले तिमीहरूले बाबाद्वारा जानेका छौ। तिमीहरू हौ आस्तिक, किनकि तिमीहरूले रचयिता र रचनाको आदि मध्य अन्तलाई जानेका छौ। कसैले राम्रोसँग जानेका छन्, कसैले कम, हैन? यही ज्ञानलाई पनि बाबा सन्मुख आएर पढाउनुहुन्छ। फेरि कसैले राम्ररी धारण गर्छन्, कसैले कम धारण गर्छन्। पढाइ एकदम साधारण पनि छ, श्रेष्ठ पनि छ। एकातिर साधारण छ तर उच्च छ, श्रेष्ठ ज्ञान छ। बाबामा यति ज्ञान छ जो सागरलाई मसी बनायो भने पनि अन्त हुँदैन। बाबा सहज बनाएर सम्झाउनुहुन्छ। बाबालाई चिन्नुपर्छ, सुदर्शन चक्रधारी बन्नुपर्छ। यति धेरै ज्ञान छ, ज्ञान सागरको ज्ञान, तर बाबाले सजिलो गरेर हामीलाई सम्झाउनुहुन्छ सारको रूपमा। र साथै यस्तो बाबालाई हामीले चिन्नु छ र साथै स्वयंलाई पनि चिन्नु पर्यो। र स्वयंलाई चिनेर बाबा भन्नुहुन्छ सुदर्शन चक्रधारी पनि बन्नु छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणा नम्बर 1 मा छ, सदा याद सहज भइरहोस्, यसको लागि हिँड्दा डुल्दा यो चिन्तन गर्नु छ। बाबाको याद सजिलो होस्, कर्म गर्दा हिँड्दा डुल्दा पनि याद आइराखोस्, त्यसको लागि चिन्तन गर्नु छ। कुन चाहिँ चिन्तन बाबा सिकाउनु भएको छ? हामी आत्मा हौँ, परमधाम निवासी आत्मा यहाँ पाठ खेल्न आएका हौँ। बाबा पनि परमधाममा रहनुहुन्छ, उहाँ ब्रह्म तनमा आउनुभएको छ, परमधाम निवासी तर आउनुभएको छ, यो पनि निश्चय हैन। यसरी मनन चिन्तन गर्नुपर्छ। दोस्रो, जसरी रूहानी बाबासँग आत्माको प्यार छ, त्यसै गरी आपसमा पनि रूहानी प्यारसँग रहनुपर्छ। बाबासँग त छ, तर आत्मा आत्माहरूसँग पनि हुनुपर्छ। बाबा भन्नुपर्छ आत्माको आत्मासँग प्यार होस्, तर शरीरसँग होइन। त्यसैले आत्माको उत्थान कसरी हुन्छ हैन, त्यो किसिमको हामीले व्यवहार गर्ने, सम्बन्ध राख्ने, अनि स्वयं पनि आत्म अभिमानी बन्ने पुरा पुरा अभ्यास गर्नु छ। जब आफूलाई आत्मा सम्झिन्छौँ तब त अरूलाई आत्मा देख्छौँ र बाबाको पनि याद रहन्छ। बाबाको वरदान छ, हदको कामनाबाट मुक्त बनेर सर्व प्रश्नहरूबाट पर रहने सदा प्रसन्न चित्त भव। हदको कामनाबाट मुक्त बनेर सर्व प्रश्नहरूबाट पर रहने सदा प्रसन्न चित्त भव। जुन बच्चाहरू हदको कामनाबाट मुक्त रहन्छन् उनको अनुहारमा प्रसन्नताको झलक देखिन आउँछ हैन। कामना छ, चाहियो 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 भएपछि चाहियोको मतलब यो छैन त्यो छैन। अब जब छैन भन्ने भाव आउँछ भने अनुहार कहाँबाट उज्यालो हुन्छ हैन? त्यसैले किनकि सन्तुष्ट त छैन, सन्तुष्ट भएपछि नै उज्यालो हुने हो। त्यसैले बाबाले भन्नुहुन्छ हरेक हदको कामनाबाट मुक्त बन। प्रसन्न चित्त कुनै पनि कुरामा प्रश्न चित्त हुँदैन हैन। प्रश्न पाइएन भन्ने कुरा एउटा, अर्को प्रश्न किन गर्यो, के भयो, यस्तो भयो, उस्तो भयो, किन गर्यो, किन भन्यो हैन, यो सबै कुरा प्रश्न। तिनले सदा निस्वार्थ र सदा सबैलाई निर्दोष अनुभव गर्नेछन्। यदि प्रसन्न छ, प्रश्न छैन भने, प्रश्न छ भने त फेरि दोष दोष हुन्छ। कसैमाथि दोष राख्दैनन्। कसले? जो प्रसन्न चित्त छ। चाहे जस्तोसुकै परिस्थिति आओस्, चाहे कुनै आत्मा हिसाब किताब चुक्ता गर्ने सामना गर्न आइरहोस्, चाहे शरीरको कर्मभोग सामना गर्न आइरहोस्, तर सन्तुष्टताको कारण ती सदा प्रसन्न चित्त रहन्छ। त्यसैले प्रसन्न रहन सबैजना चाहन्छौँ। त्यसको उपाय के रहेछ? सन्तुष्टता। स्लोगन, व्यर्थको चेकिङ ध्यानपूर्वक गर, लापरवाहीसँग होइन। व्यर्थको चिन्तन अब अलिकति त बोले, थोरै त भयो नि, अलिकति त सोचे नि, व्यर्थ के भएर, अलिकति भएर के भयो, खासै छैन, 1 मिनट 2 मिनट आधी घन्टा। त बाबाले भन्नुहुन्छ लापरवाहीसँग चेकिङ, त्यो होइन। त्यो व्यर्थको चेकिङ पनि बाबा भन्छ ध्यानपूर्वक गर होइन, 1 मिनट भयो कि 5 मिनट भयो कि 20 मिनट भयो कि, त बाबा भन्नुहुन्छ लापरवाहीसँग होइन। किनकि व्यर्थको चेकिङ गरेर हामीलाई जब यो अनुभव हुन्छ कि ओहो मैले यति समय व्यर्थ गुमाएँ, तब त पुरुषार्थ गर्छौँ नि। अब ठिकै छ, एकैछिन खासै छैन, फेरि त्यसलाई ध्यानै दिँदैनौँ, फेरि पुरुषार्थमा अलर्ट हुँदैनन्, फेरि अगाडिको लागि पनि हामी सावधानी हुँदैनौँ। त्यसैले बाबाले भन्नुभयो चेकिङ गर आफ्नो, तर कसरी चेकिङ गर? बडो ध्यानपूर्वक चेकिङ गर्ने। त यो हो विशेष बाबाको आजको महावाणी। र बाबाले आज विशेष हामीलाई वरदान दिनुभयो प्रसन्न चित्त भव भनेर हैन। प्रसन्न हामी कतिखेर हुन सक्छौँ? जब दुईटा कुरा, या त सबै कुरा मसँग सम्पन्न छ, पुगेको छ, मलाई चाहिने जति सबै बाबाले दिनुभएछ, भोलि यो छैन त्यो छैन, तर अहिले मलाई त्यो आवश्यकता नै छैन, मलाई जुन चाहिएको छ अहिले त्यो सबै बाबाले पुर्याउनु भएछ, यो सम्झिन्छ भने प्रसन्न, चाहियो चाहियो हुँदैन। र अर्को कुरा प्रश्न हैन, किन यस्तो गर्यो, किन यस्तो भन्यो, र आफ्नो लागि पनि किन यस्तो भयो मलाई, किन यस्तो रोग लाग्यो, किन यस्तो परिस्थिति आयो, यो सबै कुरा प्रश्न भएन भने पनि प्रसन्न रहन सक्छौँ।
त्यसैले मुक्त केबाट हुने? प्रश्नबाट मुक्त हुने र साथसाथै चाहियो चाहियोबाट पनि मुक्त हुने। यो थियो विशेष बाबाको आजको महावाणी। र सारा दिन आज हामी चेकिङ पनि गर्छौँ, हैन? व्यर्थ कति कति भयो, कसरी चेकिङ गर्ने? बाबाले भन्नुभयो लापरवाहीबाट होइन, बडो ध्यानले चेकिङ गर्ने। हामी सबैले गरिराखेका छौँ, हजुरहरूले गरि नै राख्नुभएछ। र अझै पनि आज सारा दिन बिदाको दिन छ, त्यसैले सारा दिन हामी चेकिङ पनि गर्छौँ। ओम शान्ति।